नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, शिक्षा, स्वास्थ्य र रोजगारका कुरा अनि घाँस बाँस र कपासका कुरा। कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरामा विशेष गरेर हामी कर्णाली प्रदेशलाई फोकस गरेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कर्णाली प्रदेशका 10 जिल्ला, 10 जिल्लाका 25वटा नगरपालिका र 54 गाउँपालिका, यहाँका 7वटा मन्त्रालय, यहाँका मन्त्रीहरू र सम्बन्धित सरोकारवाला व्यक्तिहरू जनताप्रति कतिको उत्तरदायी छन् र यिनीहरूको जवाबदेहिताको बारेमा हामीले विशेष कार्यक्रम उठान गर्ने गर्दछौँ। कार्यक्रममा समसामयिक विषयमा पनि छलफल गर्ने गर्दछौँ। विशेष गरेर शिक्षा, स्वास्थ्य र रोजगारी अनि विकास निर्माणका कुराहरूलाई जनस्तरसम्म पुगेको छ कि छैन र जनताको मागहरू के छ, जनताको भोगाईहरू के छ, जनताको आवश्यकता के छ, यो विषयमा सम्बन्धित सरोकारवालाहरूको ध्यान गएको छ कि छैन भन्ने विषयमा हामीले कार्यक्रम बनाउने गर्दछौँ र हामीले कार्यक्रम प्रस्तुत गर्दछौँ। यसै क्रममा हामी विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ जुम्ला जिल्ला हिमा गाउँपालिकाका अध्यक्ष राजबहादुर शाही हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुरहरूलाई पनि एकदम स्वागत छ।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि के थियो र व्यस्त, अब नयाँ अख्तियारी आएको छैन, पुरानो सबै छ। अब सार्वजनिकको प्रक्रियामै छौँ र समीक्षा छ, अब गर्दैछौँ र अब आगामी दिनमा कसरी सुधारेर लैजाने भन्नेमा विशेष समीक्षातिर हामी केन्द्रित भएका छौँ।
तपाईँहरूलाई भाग्यमानी भन्नु मिल्छ कि के भन्नु मिल्छ? पहिलो नेपालमा पहिलोचोटि सङ्घीयता आएको होइन, पहिलोचोटि मतलब धेरै वर्षसम्म जनप्रतिनिधि विहीन भएर देश चल्यो, 15-16 वर्षसम्म जनप्रतिनिधि विहीन भएर देश चल्यो, कर्मचारीहरूको भरमा देश चलिरहेको थियो, सबै कुराहरू कता कता नमिलिरहेको, जनप्रतिनिधि पनि कर्मचारी पनि एकै मान्छेले काम गर्दाखेरि धेरै चिजहरूको ग्यापिङ थियो त्यहाँनिर। तर अहिले पहिलोचोटि इतिहासमै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो गाउँपालिकाको अध्यक्ष भएर काम गर्दाखेरि तपाईँ आफूलाई भाग्यमानी ठान्नुहुन्छ कि यो अवसर ठान्नुहुन्छ, के ठान्नुहुन्छ?
यो लामो इतिहासपछि जुन नेपालमा सङ्गीत आयो, सङ्घीयताका बिचमा हामी 2074को निर्वाचनमा हामी निर्वाचित भयौँ। त्यो एकतिर हेर्दाखेरि भाग्यमानी हो, यो इतिहासको नयाँ रूपरेखामा हामी केन्द्रित छौँ। तर अर्कोतिर जुन यसका सँगसँगै जटिलताहरू पनि धेरै छन्। अब भाग्यमानी त भोलिका आउने पिँढीहरूले भन्छन्, पहिलो कार्यकाल के भयो, कस कसको पालामा के के भयो, नीति के बन्यो, कार्यान्वयन के बन्यो, त्यहाँको प्रक्रिया के हो भनेर भोलि त्यहाँ देखिन्छ। तत्काल भनेको मलाई लाग्छ आफ्नो मैले आफ्नो हैसियतले भन्दाखेरि भाग्यमानी भन्नुभन्दा पनि जसरी अघि व्याख्या गरिहाल्नुभयो कर्णाली प्रदेशका, कर्णाली प्रदेशभित्रको पनि एउटा जुम्ला जिल्ला हो। जुम्ला जिल्लाको पनि कालीकोट सिमानासँग जोडिएको मेरो हिमा गाउँपालिका छ। त्यहाँ हाम्रो 2200 घरधुरी छ। अहिले 2200 घरधुरीमा हामी 15-16 हजारभन्दा माथिका हामी त्यहाँ छ, जनसङ्ख्या त धेरै छ, त्यो त्यति जनसङ्ख्या छ। त्यसमा हेर्ने हो भने ती उहाँहरूका जुन अहिले नेपाल सरकारले समृद्धको नारा लिएको छ, सुखी नेपाल समृद्ध नेपाल भनेर लिएको छ, त्यसलाई कार्यान्वयनको निमित्त अलिकति यो कार्यकाल भनेको एकदम जटिलता छ। किन भन्दाखेरि तपाईँले भाग्यमानी भन्नुहुन्छ, म त के सोचिराखेको छु भन्दा भाग्यमानी होइन, भोलि हामीले सही काम गरेनौँ भने यो भाग्यमानी भएको अर्थ कुनै दिनमा जनताले कलङ्क पनि लाउँछन् कि किन सकिएन, सक्षम गर्न सकिएन भनेर त्यस्ता अवरोधहरू आउँछन्। अहिले हेर्दाखेरि सहज छ, ल गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, अब कार्यकारी, अब त्यहाँ चाहिँ कार्यपालिका भनेर सम्बोधन गरिएको छ। विभिन्न वडाहरू छन्, विभिन्न वडाहरूमा सबै भने जस्तो जनताले भने जस्तो अहिलेको जुन यो संविधानले जुन अधिकार दिएको छ त्यो कार्यान्वयनको क्रममा यति जटिलता छ भन्दाखेरि, किनभने 1-2 वर्ष त हामी तल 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 त्यो एउटा संविधानको जुन व्याख्या छ त्यो व्याख्यालाई व्याख्याकरण गर्नैमा ढिला हुने र कार्यान्वयनमा जान पनि ढिला हुने र हिजोको जुन हाम्रो मानसिकता छ, थोपडिएको छ, चेतना हाम्रो एकदम फराकिलो छैन, जुन हामी शासन त्यो हिजोको त्यो शासनबाट आएका छौँ र त्यो शासनलाई पर्दाफास गरेर अहिले जुन नयाँ चाहिँ इतिहासमा जुन संविधानको दायरालाई शिक्षा, स्वास्थ्य, रोजगार सबै नाराहरू छन्, यो नारालाई केन्द्रित गर्नको निमित्त अझै पनि सङ्घर्ष गरेर जाने देखिन्छ र यो सङ्घर्षको 5 वर्षपछि त्यसको प्रतिफल के आउँछ त? प्रतिफल राम्रो आयो भने त्यो भाग्यमानी ठानिनेछ, भएन भने त्यो जनताको एउटा प्रतिनिधि भएर कहिले कतै अहिले पनि हामी हेर्छौँ धेरै गाउँपालिकाहरूमा अलि नराम्रा कामहरू केही सिम्टमहरू देखिएका छन्, भ्रष्टाचार भन्छन्, गाडी भन्छन्, अरू घोडा भन्छन्, सेवा सुविधा भन्छन् र त्यो जनताले कुन त्यो हेरिराखेका छन्। त्यो हेर्ने क्रममा भोलि कथमकाल हामी चुक्यौँ भुक्यौँ, जनताले सोचे जस्तो भएन र हामी आफू आत्मवादी आफू केन्द्रित भयौँ भने त्यो एउटा कलङ्कको रूपमा फेरिन पनि सक्छ भन्ने मलाई लाग्छ।
यो त तपाईँहरू जो अहिले जनप्रतिनिधिका हैसियतले जुन बसिराख्नु भएको छ, हिजोको बेलातिर म एकचोटि स्मरण गर्न चाहेँ, हिजो युद्धको बेलामा जनयुद्ध जतिखेर तपाईँहरू जनयुद्ध लडिराख्नु भएको थियो, यो शासन पद्धति ठिक भएन, यसका हामीले यो शासन पद्धतिलाई नयाँ तरिकाले चलाउनुपर्छ, यो तरिकाले देश चल्दैन भनेर हिजोदेखिका युद्धकालदेखिका अभ्यासहरू छन्। त्यो बेलामा तपाईँ त समाजमा हुनुहुन्थ्यो, गाउँमा हुनुहुन्थ्यो, जनताको घर घरमा हुनुहुन्थ्यो, जो जनताले तपाईँलाई आश्रय दिनुभयो, सेवा सहयोग गर्नुभयो, तिनै जनतालाई अहिले तपाईँले सेवा गर्नुपर्ने बेला भएको छ। अथवा हिजोको अवस्थामा हुँदाखेरि त्यहाँका पीडाहरू, त्यहाँका मर्काहरू, त्यहाँका दुःख सुखहरू त सबै तपाईँलाई थाहा छ। यता सब 101 दुःख पीडाहरू सबै थाहा छन्। यो एउटा गाउँको मात्रै नभएर तपाईँ त होल समग्रमा सबै समुदाय हाम्रो एकै नासको समुदाय भएको कारणले गर्दाखेरि चाहे त्यो पूर्वमा होस्, चाहे त्यो पश्चिममा होस्, चाहे उत्तरदेखि दक्षिणसम्म लिएर हाम्रो समुदायका पीडाहरू फरक कुनै खालका छैनन्, समस्याहरू फरक खालका कुनै पनि छैनन्। त्यो समाजलाई तपाईँले यति धेरै अध्ययन गर्नुभएको छ कि अब आफै पढिराख्नु भएको छ, भोगिराख्नु भएको छ भनेपछि त यो खालका समस्याहरू यहाँ छन्, हामीले यसो गर्दाखेरि सजिलो हुन्छ भन्ने जुन छ नि, त्यो त तपाईँहरूलाई सिकाइराख्नु पर्ने, त्यही समाजबाट आएको मान्छे तपाईँलाई त अब काम गर्नलाई त गाह्रो छैन नि। बजेट जति पनि छ स्थानीय निकायमा बजेट धेरै छ, अब योजनाहरू सबै तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। अब यो गर्दाखेरि यहाँनिर कहाँनिर गाह्रो पर्न सक्छ, तपाईँलाई को के चिजले साथ नदिएको छ काम गर्नलाई?
अब हजुरले एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। जुन लामो समयसम्म देश गरिब एकदमै युद्धमा रह्यो, युद्धको जनयुद्धको क्रममा हामी पूर्व मेची र पश्चिम महाकालीसम्मका जनताहरूको सारा बुलन्द आवाज हो। त्यतिखेर के हो त भन्दाखेरि यो जुन प्रतिगामी सत्ता हो, यस सत्ताले ठिक गरेन र यो नयाँ शासन व्यवस्थामा जानुपर्छ भन्ने जुन हाम्रा नेतागणहरूले भन्नुभयो, त्यसको व्याख्या तल आउँदाखेरि केही गाउँमा फरक फरक तरिकाले लाग्यो। आखिर पार्टीको मूल सार भनेको एउटा थियो, जनयुद्ध हुँदै समाजवाद हुँदै साम्यवादको लक्ष्य थियो। तर तल गाउँमा आउँदाखेरि त्यतिखेर युद्धको भुमरीमा तल अब केही कार्यकर्ताहरूले त्यसको कार्यान्वयन गर्न सकेको देखिनँ। त्यतिखेर के भयो त भन्नुहुन्छ भने केही केही गाउँमा, केही केही ठाउँमा धार्मिक स्थलमा अथवा विकास निर्माणका समयमा अलिकति त्यो तलसम्म प्रशिक्षण नभए हुनाले त्यहाँ कार्यकर्ता मनोगत भए, त्यसले केही जनतामा असर पनि पर्यो। असर पर्ने क्रममा के भयो त भन्नु त्यो सँगसँगै अब मान्छे सबैले भन्छन् अहिले ल के भयो त पुरानै जुन सत्ता थियो, पुरानै शासन व्यवस्था छ, अहिले पनि छ भन्छ। म त्यो भएको देख्दैन। किन भन्दाखेरि हाम्रो त्यतिखेरको पार्टीले पछिल्लो चरणमा हामी आउँदाखेरि 21औँ शताब्दीको जनवाद भनेर व्याख्या गर्यौँ। त्यो जनवाद भन्दा बित्तिकै त्यो अहिले जनवादको व्याख्या अहिले हामीले जनताले के भन्छ, ल जनवाद भनेको के हो भन्छ। जनवाद भनेको त आयो त त्यो टक्कलक्क रुख जस्तो र ट्याक्कै यो सूर्य जस्तो देखिने चिज रहेनछ। जनवाद त भयो नि त। हिजो जुन सबै प्रतिक्रियावादी र एउटा शासन व्यवस्थाको मातावरणमा छ, अहिले त्यो रहेन, अहिले विकेन्द्रित भयो, गाउँ गाउँमा आयो। गाउँ गाउँसँगै के छ त भन्दाखेरि कार्यान्वयनमा अलिकति समस्या भए पनि जनताको अधिकार त आयो नि त। किन आएन भन्दाखेरि हिजो एउटा सानो कुराले पनि जिल्ला अदालत धाउनुपर्ने, सानसाना चिजहरूले प्रहरी प्रशासन कार्यालयमा जानुपर्ने र त्यतिखेर पावर पहुँच दम्बका आधारमा जुन हुने खाने हिजोका राजा, टाकुरे राजा महाराजा जस्ता अहिले पनि सेमटेमा गाउँमा छन्, उहाँहरूको दबदबीले जनताले उड्नै नसकेको स्थिति थियो। अहिले त्यस्तो रहेन। किन रहेन भन्दाखेरि 74को निर्वाचनले प्रत्यक्ष देखायो र जुन हिजोका दम्ब शासन सत्ता हाम्रो पुर्खौँ पुर्खादेखि हाम्रो सबै अधिकार हो भन्ने छ, जुन जस्तै तराईमा भन्दाखेरि जमिनदारहरू, गाउँमा भन्दाखेरि थालु भला आदमी भन्ने गर्छौँ, त्यो उहाँहरूले हिजो राम्रो काम गरे पनि नराम्रो काम गरे पनि ल यस्तो मान्नुपर्छ है भन्ने जुन आदेश अर्ती जस्तो थियो त्यो अहिले अन्त्य भएको छ। त्यो सँगसँगै विकास निर्माणका पनि झुल्किराखेका छन्। हजुरले थोरै बजेटका कुरा गर्नुभयो, बजेट पर्याप्त हुँदैन एउटा गाउँपालिकालाई। विकासी बजेट भनेको सबै त्यो 8 करोडदेखि 9 करोडको बिचमा जान्छ। जस्तै मेरो हिमा गाउँपालिकामा टोटल बजेट 17 लाख जान्छ। 17 लाखमा केही बजेटहरू हाम्रो यता सशक्तको बजेट जान्छ, कर्मचारीको तलब सबैको हुन्छ। हाम्रो विकासी बजेट 9 करोड छ, पुग्छ। 9 करोडमा के हुन्छ भन्दाखेरि हाम्रो 1-1.5 करोड शिक्षामा गइहाल्छ, 1-1.5 करोड स्वास्थ्यमा गइहाल्छ, 1-1.5 करोड कृषि र चाहिँ पशुमा गइहाल्छ। अब रहन्छ हामीसँग 3-4 करोड। 3-4 करोडले पनि तानातान हुने। अब के छ त भन्नुहुन्छ अप्ठ्यारो। अलिकति हिजोको अलिकति व्यवस्थित भएका गाउँहरूमा अलिकति बाटा पुगेका थिए, अलिअलि छन् भनेपछि त्यसलाई अलिअलि मर्मत गर्दा ठिक हुन्छ। अब कोही ठाउँ त केही पनि भएका छैनन्। जस्तै अहिले हाम्रो हिमा गाउँपालिकामा हेर्ने हो भने त्यति हामीले उल्लेखनीय हिसाबले हामीले केही पनि गर्न सकेनौँ। किन सकेनौँ त भन्दाखेरि अहिले हामीलाई यो खरिद ऐनले, नेपालको खरिद ऐनले जनप्रतिनिधिलाई बाँधेको छ। यो प्रदेशको रकमले पनि हाम्रो हात बाँधेर पठाइदिएको छ। यहाँ दिन्छ, त्यसको तल सबै कार्यविधि टेन्डर सहित सबै गर्नुपर्ने, त्यो रकम कार्यान्वयन नहुने र त्यो फेरि जाने। किन भन्दाखेरि एउटा प्रदेश हुनु त म प्रदेश सरकारलाई पनि यो अस्ति मैले पनि आग्रह गरेँ, तर यो हिजोको गएका यो गतका दुई आबामा अन्तिम चैत वैशाखमा अख्तियारी दिने, एक महिना त्यो फेरि कस्तो हुने भने त्यो इबिडिङ टेन्डर गर भन्ने हुन्छ, त्यो नौसो हुन्छ आफ्नो। ल जस्तै हाइड्रोमा 40% हाम्रो, 60% प्रदेशको, बाटोमा 60 प्रदेशको, 40 हाम्रो, खानेपानीमा 30 चाहिँ हाम्रो, 70 प्रदेशको, त्यो हाम्रो नौसोमा त्यो इबिडिङ गर्नुपर्ने। इबिडिङ गर्दा बित्तिकै 35 दिन त्यहाँ गइहाल्छ, 35-36 दिन, 35 एक महिना जति त्यो त्यसको त्यो फेरि त्यो आशयपत्र के के सम्झौता गर्ने गए फेरि असार लाग्छ, असारमा त्यो कार्यान्वयन हुँदैन, त्यो सबै फिर्ता आउँछ। हो त्यो भए हुनाले अहिले हामीले के यो आबामा अस्ति हाम्रो के सबै प्रदेश सरकारले हामीले अनुरोध के गर्यौँ भने हाम्रा अख्तियारहरू भदौमै पठाइदिनु पर्यो, ढिला भए असोजमा पठाइदिनु पर्यो, त्यो कार्यान्वयन हुन्छ भन्ने लाग्छ। र हामीले अहिले जति देख्यौँ प्रदेशका योजनाहरू कहीँ पनि सफल भएनन्। प्रदेशका योजना सफल कहाँ भए? कृषि ज्ञान केन्द्रका भए। त्यो कृषिका भेन्डरीका जुन ज्ञान केन्द्रमा जान्छन् त्यो सिधा जनतालाई अनुदान दिने भन्नु छ। त्यो जनताले पनि त्यो अनुदान पनि जनताले पाउँदैन। फेरि त्यहाँ कस्तो प्रपोजल तयार गर भन्छ, त्यो के हो भने प्रपोजलमा त्यो निश्चित मापदण्ड छ, मापदण्ड गर्दाखेरि फेरि उयो अलिक बाठा टाठाले पाउने र त्यहाँभित्र पनि अलिकति के हुने भने कर्मचारीको अलिकति हालिमुहाली हुने र त्यहाँ काम लिने मान्छेले पनि अलिअलि हालिमुहाली हुने त जनतासँग थोरै पैसा जाने ती कामहरू भएका छन्। अब यस्ता कामहरू सुधार्नुपर्छ भन्ने लाग्छ मलाई। सुधारेर हामी पनि आफ्नो तर्फबाट हामीले के के गर्ने भन्दाखेरि यहाँ बाँडिएका छन्। अहिलेको जुन कार्यविधिले के भनेको छ भने राष्ट्रिय गौरवका योजना सङ्घले गर्ने, केन्द्रीय सरकारले गर्ने, ठुल्ठुला आयोजनाहरू प्रदेश सरकारले गर्ने र हाम्रा साना तिना जनतासँग जोडिएका हात र हात पाउँ हात र थाल र मुख जोड्ने सम्मका हामीसँग गर्ने हाम्रो छ। हामीले पहिलो वर्षमा अलिकति समस्या आयो, हाम्रा 4वटा वडा कार्यालयहरू हामीले टेन्डर गरायौँ, ती कम्तीमा पनि 1.5-1.5 करोडका छन् र 7 करोड रुपियाँ हामीले विनियोजन गऱ्यौँ। असार चाहिँ 10 गते हामी जेठको 2 गते हामीले शपथ ग्रहण लियौँ र असार 10 मा हामीले बजेट विनियोजन गर्नुपर्ने। त्यतिखेर अलिकति हाम्रो कमजोरी भएर हामीले कमजोरी त होइन, एक चरण त्यो बनाउनु थियो, 1.5-1.5 करोडका हाम्रा त्यो भवनहरू टेन्डर भए र अब ती टेन्डरहरू गर्दाखेरि हाम्रो पैसो पहिलो त्यो त्यति गइसक्यो। त्यस पछिल्लो वर्ष हाम्रा 3वटा ठुल्ठुला सडकहरू छन्, 80-80 लाखका सडकहरू छन्, त्यसरी विद्यालयहरू छन्। अब पाट पाटमा जाने ओदी जस्तै बागबजार पाथरखोला कालीकोट सडकमा हाम्रो 80 करोड के अरे 80 लाख रुपियाँ पहिलो वर्ष विनियोजन भयो। जस्तै रुपी के अरे यहाँ कोइरेली ओदी कालीकोट सडकमा 80 लाख गयो, मोपला चेमा र कुडारी सडक 80 लाख गयो। त्यस्तै स्वास्थ्य केन्द्र हुँदै तलिकुडको हामीले 80 लाख छ। त्यो यस्तो यता उहाँ जाजी सिमतली र बागबजारमा हाम्रो 40 लाख भयो। त्यस्तै गरिकन सडकमा पहिलो वर्ष हामीले सडक र भवनमातिर केन्द्रित भयौँ। अझै पनि के भन्दाखेरि हामीले आफ्नो तरिकाले आफ्नो सोचले के गरेको भन्दा गरिब जनतालाई केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले कृषिलाई 50 लाख रुपियाँ विनियोजन गऱ्यौँ। त्यो 50 लाखको कार्यक्रम अलिकति जनतामा प्रभाव परेन। किन परेन भन्दाखेरि त्यो प्रत्यक्ष पैसो हामीले अनुदान दिनु पनि नमिल्ने, अब सामान दिँदाखेरि उहाँहरूको त्यो अब त्यस्तै ग्रिन हाउस, टेन्ट, स्याउ टिप्ने, अब झोला, त्यस्तो त्यस्तो जाली के के गर्दाखेरि होइन अलिकति प्रभावकारी हुन सकेन। र अब दोस्रो आबामा हामीले पनि अब त्यहाँ पछि शिक्षामा र स्वास्थ्यमा लगाउनुपर्छ भन्ने हो। अहिले हाम्रो गाउँपालिकामा जस्तै पाथरखोला माविमा हाम्रो 25 लाखको घेरबाड छ। त्यस्तै गरेर माथि कुडुमा हाम्रो एउटा भवन छ 20 लाखको, तल मर्चीमा पनि 20 लाखको भवन बनायौँ र यता ज्योति परामीमा पनि एउटा भवन हालियो, जोगीबाडामा पनि एउटा भवन हालिएको छ, बाजागाडमा एउटा भवन छ र रेखीदेउमा पनि एउटा हालिएको छ। चाहिँ उहाँ के अरे मोफलामा अहिले हामी फरिस्टे सञ्चालन गर्दैछौँ, त्यसको पूर्ण रूपले घेरबाड गरिएको छ। ओदी जनज्योति ज्योति मावि ओदीलाई पनि हामीले भवन हालेका छौँ, घेरबाड गरेका छौँ। त्यसै गरेर खानेपानीहरू छन्, खानेपानी टोयलेट छन्, अब ती चाहिँ अहिले बालमैतिक धाराहरू पनि छन्। त्यो गरेर हामीले त्यो वर्ष हाम्रो बजेट गयो, हामीसँग बजेट रहेन। अब यो आबामा आउँदाखेरि अहिले फेरि पनि शिक्षामा लगानी गर्नुपर्छ भनेर 50 लाख रुपियाँ हामीले विद्यालयलाई सबै विद्यालय अनुदान दिएका छौँ। त्यहाँको अब पाठ्य पुस्तकका छुट्टै हो, हाम्रो अनुदान भनेको के हो भन्दाखेरि त्यहाँ के छ त समस्या, अहिले मुख्य भनेको दरबन्दीको समस्या, त्यहाँ निजी शिक्षकहरू बढी हुने, त्यस कारणले के के फर्निचरको नाममा हामीले सबै विद्यालयलाई 2 लाख 2.5 लाख गरेर 50 लाख रुपियाँ त्यो विनियोजन गरेका छौँ। त्यो सँगसँगै अहिले टचिक पिन भन्ने एउटा सापकोटाको यो देशभरि छ, बोल्ने किताब भन्छन् सरल भाषामा। अब किन भन्दाखेरि एसिडीदेखि 5 क्लाससम्मका विद्यार्थीहरूलाई त्यो बोल्ने क्रम त्यो पानामा राख्यो भने यस्तो टक गर्दाखेरि भने क भन्छ, अ आ इ भन्छ, त्यो जहाँ जहाँ जे जे छ त्यो नेपालीमा पनि वर्णन गर्न सकिन्छ, इङ्ग्लिसमा पनि गर्न सकिन्छ। 50 लाख रुपियाँ हामीले त्यहाँ विनियोजन गरेका छौँ। त्यो सँगसँगै लक्षित वर्ग भनेर अहिले जति भए पनि महिला र दलितलाई उठाउनुपर्छ भन्ने जुन नेपाल सरकारको मान्यता रहिआएको छ, 40 लाख रुपियाँ मत्स्य महिला लक्षित कार्यक्रम भनेर हामीले छुट्याएका छौँ। त्यो उहाँको सिपमूलक तालिम हो। हामी अब के गर्दैछौँ भने यो हाम्रो त पहिला हामीले गएको आबामा पनि त्यो सिमतलीमा चाहिँ घर हामीले बनायौँ, ढाकाका सोलहरू, टोपीहरू, कोटहरू पनि त्यो उसका बनायौँ। बनाउने क्रममा त्यति प्रभावकारी भएन, केही त केही राहत भयो। अझै पनि तिनीहरूको के भयो भन्दा त्यो सीमित जहाँसम्म हामीले दियौँ त्यहाँसम्म भयो। त्यसको दीर्घकालीन सोचको लागि अहिले 40 लाख रुपियाँ विनियोजन गरिएको छ। पछाडि परेका महिला, एकल महिलाहरू, उहाँहरूलाई अब त्यहाँ अहिले त्यो 40 लाखले अब के के सिप सिक्न सकिन्छ र उहाँहरूलाई औजारसहित सबै अब हामीले दिने र उहाँको आय आर्जन गरेको उहाँहरूले गर्ने र त्यो एउटा सहकारी गर्ने नै र बैङ्क मार्फत पनि त्यस्तो गर्ने के भन्ने त्यो सोचेर राखिएको छ। त्यो सँगसँगै जुन प्रदेश सरकारले अहिले के अरे सुत्केरी महिला भनेर हेलिकप्टर लिएको छ, हाम्रो गाउँपालिकामा अहिले आजदेखि यो साउन 1 गतेबाट लागू हुने गरिकन एक बच्चा एक खाता 1000 रुपियाँ हामीले खोलिदिने भनेका छौँ। त्यो पुरै गाउँभरि एक छोरा हो एक छोरी हो, किन भन्दाखेरि त्यो सुत्केरीहरू अब त्यहाँ घरमा व्यवस्थित नहुने र त्यो हस्पिटलमा आएपछि हाम्रो 3वटा बर्थिङ सेन्टर छ, मावे पात्रखोला छ, स्वास्थ्य एउटा प्राथमिक स्वास्थ्य केन्द्र कालिका खेतु छ र बड्की पनि हाम्रो स्वास्थ्य केन्द्र छ। हो त्यहाँहरूलाई हाम्रो तिनै सेन्टरमा केन्द्रित गरेर अहिले सम्पूर्ण सुत्केरी महिलाहरू चाहिँ हस्पिटलमै आउन् र त्यहाँ उहाँले त्यो नेपाल सरकारले अनुदान लिएको पनि पाउने र थप गाउँपालिकाले 1000 रुपियाँ उहाँहरूको पुरस्कारसहित खाता खोलिदिने भन्ने हामीले त्यो निर्णय गरेका छौँ। त्यो सँगसँगै ज्येष्ठ नागरिकहरूको पनि त्यत्तिकै खाँचो छ हाम्रो गाउँपालिकामा, किनभने चिसोको हुने र हिउँदको सिजनमा सबै इन्डियातिर जाने अहिले पनि चलन छ। गइसकेपछि त्यहाँ अलिकति बुढाबुढीहरूलाई वृद्धहरूलाई व्यवस्थित नहुने देखिया हुनाले वृद्धहरूलाई पनि अब अहिले एक एक पोसाक दिने र थप हाम्रो गाउँपालिकाबाट दसैँ खर्च भनेर 1000 रुपियाँ दिने भनेर त्यो उहाँहरूलाई पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै गरेर अहिले वृद्धहरूलाई हामी स्वास्थ्य शिविरद्वारा प्रत्येक गाउँमा स्वास्थ्य शिविर पनि अब के के हुन्छ, अब कुन कुन के के रोगको त्यहाँ अब अलिअलि बढी हुन्छ, अब जस्तै पुस माघतिर अलिकति जाडो हुने भयो भने रुगा सर्दी लाग्ने भएलाई उहाँलाई पनि अब गाउँ गाउँमा शिविर चलाइदिने कि भनेर हामीले त्यो पनि अहिले के अरे योजना राखेका छौँ। विशेष गरिकन मेरो कार्यकालमा भन्दाखेरि विकास निर्माणका एउटा ल्याउनु भयो, ल्याएपछि मैले लामो सोच केही पनि गर्न सकेको छैनौँ। त्यस्तो म केही पनि सकिँदैन रहेछ, जस्तो मनले सोचौँ त्यस्तो पुग्दैन, एउटा बजेटले पनि धान्दैन। अर्को अहिले नीति छ, नियम छ, स्थानीय सरकारलाई आफ्नो ऐन बनाउने, आफूले कानुन बनाउने, आफूले कार्यविधि बनाउने र कार्यान्वयन गर्ने भन्ने प्रदेशको छ। तर त्यो ऐनले त्यो के अरे हाम्रो आर्थिक ऐन छ, आर्थिक नियमावली छ जुन सङ्घको, त्यसले हामीलाई बाँधेको छ। किन भन्दाखेरि हामीले जे पनि गर्न पाउँदैनौँ। त्यो सँगसँगै के छ त भन्दा अलेपले पनि के बिरोजु देखाउने र लेखा निर्देशनले पनि बिरोजु देखाउनु भएर हामी ऐन कानुनमा बसेर कानुनभित्रै टेकेर पनि हामीले त्यहाँ जानुपर्छ भन्ने हामीले सोच राखेका छौँ। मैले के हो त भन्दा मेरो कार्यकालमा मेरो 3 साबिकको 3वटा बड्की, कालिका क्षेत्र महावीर पात्रखोला 3टा गाविस बनेर अहिले गाउँपालिका छ। म 5 वर्ष पुगन्जेलसम्म प्रत्येक गाउँमा रोड पुर्याएको, बाटो पुर्याइदिने र प्रत्येक गाउँमा एक घर एक धारा गर्ने र प्रत्येक कृषि के अरे प्रत्येक किसानहरूलाई कृषिको अब भोलि आधुनिकरण गरेर अगाडि लैजाने र ठुल्ठुला स्याउ फर्महरू गर्ने र उहाँलाई पनि अलिअलि अनुदान दिने भन्ने हाम्रो सोच छ।
हामीले गाउँ गाउँमा सिंहदरबार पठाइसक्यौँ अथवा गाउँ सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसक्यो भनेर सरकारले घोषणा गरिरहेछ। तर जनताहरू के भन्छन् भन्दाखेरि सिंहदरबार भनेर जुन सरकारले घोषणा गरिरहेछ, यहाँ दरबार आएन, सिंह मात्रै आए गाउँ गाउँमा भन्ने एउटा चलन छ नि। अथवा त्यहाँका जनप्रतिनिधिहरू जो छन् तिनी एकदम सिंह जस्ता, मै हो राजा भन्ने जस्ता, एकदम हट उ गर्ने, मतलब जनतामाथि शासन गर्ने खालका, जनतालाई नटेर्ने अथवा आफ्नो हुकुम जमाउने खालको तिनीहरूको व्यवहार छ भनेर सुन्ने गरेका छौँ हामीले, हैन? यो कुरामा तपाईँ कुन हदसम्म तपाईँ सिंह हुनुहुन्छ या जनप्रतिनिधि हुनुहुन्छ या त्यो ठाउँको राजा हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा त एक त व्यवहारले पनि देखाउँछ भोलिका दिनहरूमा, भोलिको कामहरूमा, यो अथवा अर्को कार्यकालमा आउँदा, अर्को कार्यकाल आउँदाखेरि यदि तपाईँ साँच्चैकै सिंह हो, जनतालाई शासनै गर्नको लागि, हुकुम गर्नको लागि त्यहाँ जानुभयो भने तपाईँ फेरि तपाईँको परिणाम अर्को कार्यकालमा देखिनेछ। तर तपाईँ आफ्नो तर्फबाट भन्दाखेरि इमान्दारिताका पूर्वक भन्नुपर्दाखेरि तपाईँ जनप्रतिनिधि भएको दिन जुन शपथ खाँदाखेरि जनताको नाममा जुन शपथ खानुभयो हैन, त्यो शपथलाई अहिलेसम्म तपाईँ व्यवहारमा कसरी लागू गर्नुभएको छ? कि त त्यो अरूले भने जस्तै त्यो सिंह हुनुभएको छ या जनप्रतिनिधि हुनुभएको छ, के छ यसको बारेमा अलिकति भन्नुहुन्छ?
ल, एकदमै समय सान्दर्भिक कुरा हजुरले उठाउनुभयो, म विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यो अहिलेको मिडिया मार्फत पनि र अहिले धेरै जनताहरूका आफ्नो गुनासो पनि छ, त्यो ठ्याक्क छैन भन्न म सक्दैन। कहाँ छ त भन्नुहुन्छ भने जस्तै मेरो हकमा कुरा गरौँ, हिजो जनयुद्धकालमा हामीले के भन्ने गरेका थियौँ भने जनताको जनवाद, जनवादको मातामनमा रहेका प्रतिनिधि, जनताको शासनमा नियत रहेर जनप्रतिनिधिले काम गर्नुपर्छ भन्ने त्यतिखेर हाम्रो पार्टीले प्रशिक्षण चलाएको थियो। त्यो सँगसँगै आउँदाखेरि अहिले जनताले भन्नु पनि के छ भने स्वाभाविक छ। म केही गाउँपालिकाको हकमा त्यस्तो देखिएको छ। किन भन्दाखेरि अब यो इतिहासले कहिले भुल गर्दैन, इतिहासले पटक पटक मागिरहन्छ र इतिहासले परिणाम ल्याउँछ। केही जनप्रतिनिधिहरू आफ्नै हुकुमी शासनमा छन् भन्ने अलिअलि छ, तर उहाँहरूलाई म के भन्छु भने सुध्रिएर जानुहोस् भन्ने म आग्रह गर्छु। जस्तै कुनै कुनै गाउँपालिकामा अध्यक्षको गाडी, उपाध्यक्षको गाडी, वडा अध्यक्षका बाहेक तर वडा सदस्यहरूले पनि अब मर्मत खर्च भनेर अस्ति मिडियाले देखायो 20-22 लाख रुपियाँ एउटा मोटरसाइकलका मर्मत भनेर त्यहाँ राखिएका छ।
यो ठिक होइन भन्ने मैले महसुस गरेको छु उहाँहरूलाई। किनभने हामी जनताको शासनमा जनताको के हितमा हामी रहने जनप्रतिनिधि लवाई खुवाई उठाई बसाई जनतैको सोसर हुनुपर्छ भन्ने मैले आग्रह गरेको छु। अब जस्तै उदाहरणको लागि हाम्रो गाउँपालिकामा पहिलो वर्ष गाडी किन्नुपर्छ भनेर हाम्रो गाउँपालिकाले 80 लाख विनियोजन गर्यो। पछि गाडी किन्नु हुँदैन है भनेर मैले आफै कल्पना गरेँ र ती सबै पैसा पछि विशेष गाउँसभा बोलाएर हामीले खानेपानी यता के अरे सिँचाइ र शिक्षातिर लगानी गऱ्यौँ। त्यो सँगसँगै के भयो त भन्नुहुन्छ भने हाम्रो गाउँपालिकामा अहिलेसम्म एकदमै शिक्षित नभएको गाउँठाउँको कुरा त्यतिखेर हामीलाई कालीपालीको देश पनि भन्ने गर्छ के, त्यो अझ पातर खोलालाई कालीपालीको देश भन्ने गर्छ। किन भन्दाखेरि त्यो हाम्रो रहनसहन कालीकोटसँग जोडिने सबै। अब तपाईँहरू त्यहाँ जानुभएको छ, बिचमा लेख्छ उता थिर्पु गाविस यता फोइ महादेव गाविस। अहिले पनि फोइ महादेव गाउँ जस्तै अहिलेको तिला गुफा नगरपालिका 1, 2 र हिमाको 6 नम्बर वडा हामी एउटै छौँ। हाम्रो रहस्ती बस्ती सबै हाम्रो भोग अधिकारहरू कालीकोटमा छ, वन जङ्गल सबै चरनभोर कालीकोटमा छ, घर मात्रै जुम्लामा छ। त्यस कारणले त्यतिखेर कालीपारीको देश भन्ने गरौँ, त्यो पनि कालीकोटको विगत बस्ती हो भन्ने लाग्छ। फोइ महादेवमा पछि उच्च मावि भयो र हाम्रो पनि मावि निमाविसम्म थियो। पछि त्यहाँ सबै विद्यार्थीहरू त्यहाँ अटाउन सकेनन्। हाम्रो हजुरसँग पनि थाहै छ, विशेष गरिकन कर्णालीका बाल बच्चाहरू केटाकेटीहरू 5 वर्षसम्म लुवाउने खुवाउने, 5 वर्ष भएर गाई चराउने, अर्काको घरमा जाने। हामी त्यहाँसम्मका पनि हामी जनता छौँ। अहिले त त्यस्तो देखिँदैन। ती जनताहरूका पनि अहिले नेपाल सरकारको नीति के भन्दाखेरि कुनै पनि बालबालिका स्कुलभन्दा बाहिर नरहोस् भन्ने अहिले नेपाल सरकारको नारा छ, चलिएको छ। त्यो सँगसँगै हामीले के गर्यौँ त भन्नुहुन्छ भने हाम्रो यो सायद मलाई लाग्छ यो कर्णालीमा पहिलो आवासीय विद्यालय भन्ने छ। हामीले सुरुमै आवासीय विद्यालय सञ्चालन गऱ्यौँ। हामीले ती कस्ता ल्यायौँ त भन्दा आमा नहुने, बाबा नहुने, अर्काको सहारामा बसेका, अर्काको घरमा बसेका, माउलीको घरमा, फुपूको घरमा, साग सन्तानको घरमा, त्यस्ता 15 जना केटाकेटी पहिलो वर्षमा हामीले 74को 75को बजेटबाट हामीले स्थापित गऱ्यौँ। अहिले हामीसँग 55 जना छन् ती विद्यार्थीहरू। तिनको भरण पोषण, खुवाउन पियाउन सबै लत्ता कपडा, अब साबुनसहित हाम्रो त्यो खाना पकाउने हाम्रो त्यो ढाइयामा जस्तो छ, 2-3 जनाले उहाँले गरेका छन्, 3 जना हामीले सरहरू पनि आफूले गरेका छौँ र अहिले 55 जनाको हाम्रो छ। र त्यो त्यहाँबाट पनि हाम्रो पैसा त्यहाँ अलिकति मेरो गाडी किन्ने पैसाबाट त्यता लगानी भएर हामीले त्यो विद्यालय सञ्चालन गरेका छौँ। र यो सायद प्रदेश सरकारले पनि मैले पटक पटक अनुरोध गरेँ, यो विद्यालय कम्तीमा पनि प्रदेश सरकारको हो। अहिले त्यहाँ पढ्ने विद्यार्थीहरू सिजा गाउँपालिकाबाट पनि आएका छन् र यो तिला गुफा, कालीकोटको तिला गुफा नगरपालिकाबाट पनि 5 जनाहरू त्यहाँ छनौट गएका छन्। त्यस्तै गरेर अब द्वन्द्व पीडितहरूलाई बच्चाहरूलाई त्यहाँ केन्द्रित गर्ने भनेका छौँ। त्यसरी ल्याएको छ र हामीले त्यो किन भन्दाखेरि सेवा सुविधाका कुरा हजुरले राखेका हुनाले हामीले गाडी किन्न सकेनौँ। गतको आबामा पनि हामीले किनेनौँ। अहिले सबै हेर्ने हो भने सबै गाउँपालिकाहरूलाई गाडी फुलफिल छन्, पजेरोहरू छन्। त्यो हिसाब गर्दाखेरि कति हो भने 55 लाख, 58 लाख, 90 लाख छन्, तर हामीले हाल्न सकेनौँ। भर्खरै हामीले अस्ति सङ्घ केन्द्रीय सरकारसँग अनुरोध गऱ्यौँ र त्यहाँ पनि पावर पहुँच हुनेले एक दुईवटाले निकालेर रे हामीले गृह मन्त्रालय मार्फत एउटा पजेरो दिएको छ, त्यो अहिले मर्मतमा राखेका छौँ र अब त्यसको अब अलिकति अब 2-4 लाख रुपियाँ आउला, त्यो अब त्यसको अलिकति बिग्रिएको छ, मर्मत खर्च आउला।
मर्मत खर्च।
त्यही पनि अस्ति गाउँ कार्यपालिकामा हामीले पास गरेर मात्रै दिने भनेर त्यो गाडी ल्याउन सकेका छैनौँ र अब त्यो गाडी लिएर हामी गर्नेछौँ। र त्यसै गरिकन हाम्रो उपाध्यक्षज्यूसँग पनि अहिले के छ भने एउटा बाइक छ र वडा अध्यक्षज्यूहरूलाई पनि त्यसो हामी हाम्रो सबै के छ भने हाम्रा सातै वडाहरू छन्, वडा अध्यक्षहरू हाम्रा एकदम सिम्पल छन्। अब हेर्ने हो भने अलिकति मान्छेले जनप्रतिनिधि हुन् कि होइनन् भनेर मलाई पनि महसुस हुने कि मलाई पनि अब हेर्दाखेरि अहिले त कस्तो जमाना कस्तो देखियो त भन्नु कोट सोट लगाएर 10 जना अघि 10 जना पछि लाउ लस्कर सायद झोला सोला बोकेपछि हो अध्यक्षज्यू भन्ने जस्तो हजुर के छ त यसो भनेर जनता सोच भए अलिकति त्यो पनि अलिकति त्यो जुन हिजोको कल्चर छ नि त्यसले सामन्ती पारा त्यसले अलिकति देख्ने भयो हुनाले।
अब अन्तिममा हाम्रो अब समय पनि सकिन लागिसकेको छ।
जुन तपाईँले उदाहरणीय काम गरिराख्नु भएको छ नि, एउटा आफूलाई चढ्ने गाडीको सेवा सुविधा जुन त्यो कटौती गरेर अनाथ बालबालिकाहरूलाई बसालेर एउटा आवासीय विद्यालय बनाउनु भयो, यो उदाहरणीय काम छन्। यस्तै देखिने खालका कामहरू जुन जनताको लागि तपाईँको कार्यकालमा अहिलेसम्म के गर्नु भएको छ, 1 2 3 टप टप उदाहरणहरू अलि राम्रो खालकोहरू होइन, के गर्नुभयो अनि त्यसपछि अब के गर्ने योजना छ?
त्यो हजुरले प्रश्न राख्नुभयो, अहिले कार्यकालमा केही पनि गर्न सकिँदैन रहेछ, सोचे जस्तो ट्याक्कै हुँदैन रहेछ, बाधा अर्जन छन्। तैपनि यो बाधा अर्जनलाई चिर्दै बाधा अर्जन
बाधा अर्चन त तपाईँले आफूलाई किन्ने गाडीको सेवा सुविधा कटौती गरेर स्कुलमा हाल्दा त कसैले अर्चन गरेन नि त, त्यहाँ कोही छेकटोक गरेन।
ल ल त्यो नै गर्ने, त्यही पनि
राम्रो कामको लागि त सबैले सपोर्ट गर्छन् नि।
केही सामाजिक समस्याहरू पनि छन्। त्यो सँगसँगै मैले मेरो गाउँपालिकामा हिजोदेखि अँधेरो छ, त्यो अँधेरो भएको कारणले मैले पातर खोलामा खागल खोला हाइड्रो पावर त्यो यही आबामा सम्पन्न हुन्छ, अब अहिले तार तानिँदैछ। उता आचार्यलीमा, बड्कीको आचार्यलीमा त्यहाँ पनि हाइड्रो पावर छ, त्यो पनि यही आबामा हुन्छ। र कालिका खेतीको जुन हिजोको साबिकको गाविस थियो, त्यो गाविसलाई हिमा हाइड्रो भनेर हामीले टेन्डर गरिसकेका छौँ। त्यो पछिल्लो वर्ष म मेरो कार्य अहिलेसम्म ती भएको छ। मेरो कार्यकालमा के हो त भन्दाखेरि चेमा बत्ती थिएन, चेमा लाइन जोडिदियो। र त्यो मेरो यो यहाँभन्दा अघि जे भए पनि मेरो अबको सोच भनेको हिमा गाउँपालिकामा अँध्यारो नहोस् भन्ने, म बत्ती जहाँ पनि मुक्त गाउँ बनाउने त्यो छ।
अँध्यारो मुक्त गाउँपालिका
प्रत्येक वडामा रोड पुर्याइदिने र प्रत्येक घरमा खानेपानी। अहिले पनि हामीले महावीर पातर खोलामा को 6 नम्बर वडा पुरै एक घर एक धारा छ, माथिकुडो एक घर एक धारा छ, आचार्यले के अरे उहाँ जोगीबाडा एक घर एक धारा छ, दियार गाउँमा एक घर एक धारा छ। अझै पनि यो आबामा हामीले प्रदेश सरकारलाई अनुरोध गरेका छौँ, बृहत खानेपानी वडा नम्बर 4 को मूल छैन, मूल समस्याहरू छन् र त्यो पनि एक घर एक धारा गऱ्यौँ भने त्यो हिमा गाउँपालिकाबाट त्यो खानेपानी टुङ्गिन्छ भन्ने मलाई लाग्छ। अब जस्तै रोडहरू छन् गाउँ गाउँमा जाने सबै वडाहरू नछुए कुनै वडाहरू बाँकी छैन, हामीले धेरै खोलेका छौँ। त्यसलाई अब त्यसलाई परिपूर्ति गर्नको निमित्त गराबिल सहितको गर्नको निमित्त हामीसँग पैसा अलिकति अपुग भए हुनाले त्यो कार्यकालसम्म सबै सकभर पिच कालो पत्रे गर्ने नभए भने गराबिलसम्मका प्रत्येकमा गर्ने सोचिएको छ। र यो सबै विद्यालयहरूलाई नमुना विद्यालयको रूपान्तर गर्दै दुईटा प्राविधिक धारका दुईटा विद्यालय हामीले सञ्चालन गरेका छौँ। एउटा ओदीमा गरेका छौँ र एउटा चाहिँ मोप्लामा गरेका छौँ। एउटा फरिस्टे हो, एउटा कृषि जेटियो छ। उहाँहरूलाई पनि किन भन्दाखेरि हाम्रो हिमा गाउँका पालिकामा सबै के छन् त भन्दाखेरि कृषिमा आबद्ध छन्। हाम्रो त्यहाँ जागिरीको सङ्ख्या भन्ने हो भने 10% 100मा 10% मात्रै होलान् भन्ने लाग्छ, अरू सबै कृषिमा निहित छन्। उहाँहरूलाई पनि अब त्यो कृषि त्यो उहाँहरूका बालबच्चालाई कम्तीमा पनि त्यहाँ जेटियो पास गरिदियो भने आफ्नो भोलि गरून् र खाउन् भन्ने यो लक्ष्य रहेको छ र त्यसरी गर्ने मैले सोच लिएको छ। त्यो सँगसँगै मैले सबै म गर्न सक्छु भन्ने मलाईसँग होप छ, मेरो भित्रबाट आएको छ। तर मैले दुईवटा कुरा गर्न सकिनँ। के गर्न सकिनँ भन्दाखेरि हाम्रो गाउँपालिकामा टेलिफोन के अरे यो टावरको एकदमै असुविधा। त्यो म चुनावमा विजयी भइसकेपछि काठमाडौँकोमा गइयो, सञ्चार मन्त्रालयमा पनि गयो, बबर महलमा त्यसको चाहिँ ऊ छ के अरे हेड अफिसमा गएर ल म टेन्डर गराइदिन्छु भन्यो। त्यो आइसकेपछि अहिले टेन्डर त भयो, अहिलेसम्म त्यो इन्डियन ठेकेदार रहेछ, त्यहाँ जस्ताको तस्तै छ, त्यहाँ सामान फालिएको छ। त्यो टेलिकममा पनि पटक पटक चिठी गरिएको छ, अनुरोध गरिएको छ, त्यहाँ आउँदैन। मन्त्रालयमा पनि भनिन्छ आउँदैन, प्रदेश सरकारमा त कति हो कति भनियो, त्यसलाई मैले टेलिकम सरी नसक्ने सकिएन। एउटा के छ भन्दाखेरि मुख्य मलाई छवि खराब हुने अथवा हाम्रो गाउँपालिकालाई अलिकति आक्षेप आउने कुरा, जुन यो मुगुको राजमार्ग छ त्यसमा 13 करोडको चाहिँ टेन्डर हो, ठेकेदारले गर्ने गराबिल नाकमादेखि हाम्रो आचार्यसम्म हाम्रो सीमा छ। त्यहाँ हुँदाखेरि त्यो के भयो त्यो भने त्यो ट्याक्क त्यो ठेकेदारले माथिबाट काम गर्यो, गरेर अहिले भागेर गइदियो। त्यसरी मैले किन सर पटक त्यो अहिले बाटोमा हाम्रो गाउँपालिका अगाडि छ, गाउँपालिकामा हिलो हिलो गाडीका लाइन लाग्छन् र एकदमै समस्या। गत वर्ष किनभने मैले यो मिडिया मार्फत मैले जानकारी गराउन चाहेँ, गत वर्षको साउन भदौमा अविरल वर्षाका ठुलो वर्षा भयो, त्यहाँ मुगु रारा जाने गाडीहरू लाइन लागे कोइरेलीमा र बाजागाडमा, र सिजा गाउँपालिका र कनका सुन्दरी गाउँपालिकाका जनताहरूले यो भएन अध्यक्षज्यू, जसरी किनभने यो मेजरमेन्ट गरेर कहीँ अहिले अघि हजुरले भन्नुभयो नि सिंहदरबारको गाउँमा आयो भन्ने छ, यो बाटोमा हजारौँ यात्रुहरू अल्पत्ता छन्, के गर्दा के गर्ने भने मैले त्यो एउटा सञ्जीव कोषबाट, सञ्जीव कोष होइन यो अर्को ऊ हुन्छ नि हाम्रो राखेको फन्डबाट, म्याचिङ फन्डबाट 10 लाख रुपियाँ विनियोजन गरेँ, प्रशासनलाई राखेँ, त्यो सडकको मान्छेलाई राखेँ, ल तपाईँ गर्नुहोस् भनेर त्यो त्यहाँ अलिकति गराबिल सराबिल गरियो। पछि त्यो अलेप मलेप गर्दाखेरि त्यो उहिले के अरे म गरिदिएन, किन डबल यो नौसवित्त पर्दैन, यो रुपियाँ तपाईँले किन हाल्नुभयो बाटोमा भनेर अहिलेसम्म त्यो मुद्दा अख्तियारीमा छ। हेर्नुहोस्,
अन्तिममा मैले केही सोध्न बिर्सेको कुरा, सोध्न छुटेको, अझ यसले यो सोधिएको भए म यो जवाब दिन्थेँ भनेर त्यस्तो छुटेको के भन्नै पर्ने कुरा खट्केको केही छ लास्टमा?
लास्टमा मेरो एउटा र अहिले नेपाल सरकारको लक्ष्य भनेकै पर्यटन पूर्वाधार, राराताल भ्रमण भनेर गत वर्ष पनि अहिले पनि मन्त्रीजीवनका 80 लाखको भनेर मिडिया भन्दैछ खर्च भयो भने त्यो राराताल सँगसँगै हाम्रा सिजामा रहेका मेरो गाउँपालिकामा रहेका पर्यटकीय क्षेत्रहरू छन्। मैले मेरो रूपी छडा, यो चाहिँ पहिलो पचाल झरना छ हाम्रो कर्णाली प्रदेशमा, त्यसपछिको रूपी छडा छ, अहिलेसम्म त्यो बाहिर आउन सकेन। मैले पटक पटक गरेँ, त्यो बाहिर आउन सकिनँ, एउटा त्यो छ। त्यो सँगसँगै हाम्रो पुगो छ, त्यस्तै सिमकोट दरबार छ, त्यस्तै कैलाश हिजो राजा महाराजाको चौथो छ। अब हिजो बलिराजाको दमायौँ, पहिला तपाईँ जानुभयो हेर्नुभयो, त्यो दमायौँ छ हाम्रो इतिहास। हामी बलिराजाको पालामा सिजामा जब दरबार थियो त्यतिखेर त्यहाँ लडाइँ भयो 22-24 राज्यमा। त्यो अगाडि त्यो दमाई लाग्ने, त्यो परबाट हानेका गोलीहरू सबै त्यहाँ जाउरिएका छन्, त्यो सबै पोल पोल छन्, त्यो सारा त्यो के भने त्यो पग्लेर सिसाले जमघट सिमेन्ट हालेको छ, त्यस्तो छ। हो त्योलाई के हो त भन्नुहुन्छ भने अब पोहोर पनि हजुरले अलिकति त्यहाँ अनुगमन गरेँ होइन, त्यो इतिहास सिजाको जुन इतिहास छ, बलिराजाको दरबारदेखि दुमाया छन्, हरेक पर्यटक जस्तै चाहिँ सिमकोट दरबार छ, त्यो अहिले भक्सुन्डा पनि छ र मेरो गाउँपालिकामा है त्यो सँगसँगै कैलाश चौत भन्ने छ, त्यहाँ 12 भाइ कलेल फाटेको ठाउँ हो, त्यो कलेल फाटेको ठाउँमा पनि अहिले ती छन्। ती ठाउँहरूलाई यो प्रदेश सरकारसँग अनुरोध गरेर उहाँहरूलाई एक चरण म मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्नेछौँ र त्यो अलिकति उहाँहरूलाई मार्फत त्यो सार्वजनिक गरिदिने हो कि भन्ने मैले लागेको छौँ। र हजुरको पनि त्यो मैले किन भन्दा हजुरले त्यहाँ पहिलोपटक पनि अब जस्तै ऐडाकोट, मर्चीपाल्त, त्यहीँ चाहिँ रूपीछडा, ओदी सबै पुग्नु भएको छ। हो यसलाई यो सँगसँगै जुन हामीले पाउने त्यहाँ पाउने जुन पर्यटकका स्थलहरू छन् हो त्योहरूलाई बाहिर निकालिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र यो दुमायाको संरक्षण गर्न, यो बलिराजाको दुमायौँ छ त्यसलाई पनि अब यो मिडिया मार्फत अलिकति सार्वजनिकरण जस्तो गरेर तपाईँले यो अलिकति देशव्यापी मिडिया मार्फत भयो भने अलिकति मेरो केही नभए पनि मेरो मन सन्तोष हुन्छ कि भन्ने मलाई लागिरहेछ। अरूभन्दा मैले केही छैन। हजुरहरूलाई धन्यवाद।
हस्, धन्यवाद, कार्यक्रममा आइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद, त्रिरत्न मिडियालाई पनि धन्यवाद। हेर्ने आम जनसमुदायहरूलाई पनि सल्लाह सुझाव दिँदैन हुन अनुरोध गर्नै चाहन्छु। बिदा हुन्छ, हस्त नमस्कार।
दर्शकहरू, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो जुम्ला जिल्ला हिमा गाउँपालिकाका अध्यक्ष रजबहादुर शाही। उहाँले परिकल्पना गरेको गाउँ, उहाँले विकास निर्माण गर्न सुरु गरेको गाउँ जुन हिमा गाउँपालिका छ, हिमा गाउँपालिकामा प्रत्येक वडा वडामा रोड पुगोस्, प्रत्येक गाउँमा उज्यालो छाओस् र प्रत्येक घर घरमा पानीको धाराहरू आओस्, एक घर एक धाराको नारा जुन छ यो सफल होस्। उहाँको कार्यकाल सफल रहेको हामी हेर्न चाहन्छौँ। हेरौँ उहाँले भने जस्तै काम गर्नुहुन्छ या कुरामा मात्रै सीमित रहन्छन्, यी त भोलिका भविष्यमा देखिने कुरा हुन् र भोलि हामी त्यहाँ गएर हेर्न पनि सकिन्छ। यो उहाँको कार्यशैलीमा भर पर्ने कुरा हो। यस्तै यस्तै कार्यक्रमहरू हेर्नका लागि त्रिरत्न मिडियाका सबै सामाजिक सञ्जालहरू यहाँले हेर्दै गर्नुहोला। अर्को कार्यक्रममा अर्को व्यक्तिसँग अर्को विषयमा कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।